यो मेथी पनि लगाइन्छु, यसलाई चाहिँ रोटी यस्तो स्वादिष्ट नरम बन्छ क्या मेथी मसला। खिर रेडी भइसक्यो, हामी खिर खाना। सेपारो के भनेको तिमीले? सेवारो भनेको सेवारो गर्नुपर्छ हो? किन बाबा? खाना खान आँटेको छु, खाना खान लागि आइसकेको छु। अब म चाहिँ खाना खान्छु। मम्मी पनि खाना भेटेन, म चाहिँ खाना खाएँ त। ए चामललाई अब तारेर राखेको छु, यसरी एकछिन तारेर राख्छु। अनि यसलाई एकछिनमा चाहिँ म यसलाई कुट्छु है। एकछिन तार्नु पर्यो मजाले। पर्यो गर्मीले यति धेरै गर्मी कि बाफ्रे बाफ। अस्ति चाहिँ मिठो थिएन, आज चाहिँ मिठो छ। ए मिठो भयो, अस्ति चाहिँ मिठो थिएन झन्। के
अलि धुलो पुगेको।
मम्मी आज कति गते हो? 15 गते। के पकाउनु म त आज? के पकाउनु म? हजुर। पिठो चाहिँ कुटिसकेको छु। अब यसलाई म चिनी पखालेर हाल्छु अनि रेडी गर्छु। खिर पकाउँदैछु होइन। अनि सेलरोटी चाहिँ कति ढिलो पाकेको, ग्यासमा पकाएर होला ढिलो जस्तो लागिरहेछ। अनि यति पाक्दैछ, अझै छ पकाउनु बाँकी। मम्मी पाकेन? यति धेरै पाकिसक्यो। Hello, good morning everyone, welcome back to my YouTube. म चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ साउन 15 खिर खाने दिन होइन। तपाईँहरूलाई खिर खाने दिनको धेरै धेरै शुभकामना। म चाहिँ उठेर एक चल बाटेर सब भएर आइसकेको छु। अब म किचन, मेरो जहिले पनि किचनमा नै काम हुन्छ नि त सुरुमा, त्यही भएर नानीहरू चाहिँ बिहान स्कुल गइसकेको छ। अझ यहाँ ठ्याक्क 6 बजेको छ बिहानीको। उनी चाहिँ अघि उठेको भ्लग चाहिँ म भर्खर स्टार्ट गर्दैछु। मैले बिर्सिहाल्छु क्या, भ्लग बिहानैदेखि म अपलोड गर्नु बिर्सिहाल्छु र मैले अहिले सुरु गरेको छु। हेर्नुहोस् अब हामी के गर्छौँ आज दिनभरि के के गर्छौँ त्यही त देखाउनु खोजेको छु। नयाँ घरलाई त केही पनि हुँदैन खासै, त्यही हो। मैले चाहिँ यो चामल रोटी खानु भनेर राखेको। अर्को चामलको चाहिँ मिठो हुँदैन क्या रोटी, अरट्ट यसको चाहिँ नरम मिठो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यो चामल चाहिँ यहाँ थोरै लुकाएर राखेको थिएँ क्या अस्ति नै, सकिन्छ भनेर। यो चामललाई दुईवटा मजाले पखाइसकेको अनि भिजाउनु पऱ्यो रोटी खानुको लागि हो नि त। रोटी पखाइसकेको यसलाई छोडिदिन्छु। यो मेथी पनि लगाइन्छु, यसलाई चाहिँ रोटी यस्तो स्वादिष्ट नरम बन्छ क्या मेथी मसला। अरू कुरा भन्दा पनि सुरुमा चाहिँ खाना पकाएर नानीहरूलाई हालिदिनु पर्ने हुन्छ, उनीहरूको स्कुलमा ढिलो हुन्छ नि त। अनि 9 बजे गाडी आउँछ, त्यही भएर म सब खानासाना पकाएर उनीहरूलाई हालिहाल्छु सुरुमा। यो खिर पकाउनको लागि भाँडा बसाइदिन्छु म यहाँ। खिर जहिले भाँडा पकाउँछु क्या। पकाउनु पऱ्यो सुरुमा। म यहाँ चामल राखेर राखेको छु। हामी सिम्पल तरिकाले खान्छौँ। हामी त धेरै त्यो किसमिसहरू लगाएर नै खाँदैन, मन पर्दैन कसैलाई पनि, त्यही भएर सिम्पल तरिकाले पकाउँछु। खिर रेडी भइसक्यो, हामी चाहिँ खिर खान लागेको छु। म झन्डै पोखाइ पठाएँ त हौ। आऊ ल आऊ, कुन खाने तिमी? ल आऊ। अब म चाहिँ यो खिर खान आँटेको छु। आज साउन 15मा मलाई मन पर्दैन नि त दुध रोटी पनि, तर खाइदिन्छु ल। तिमीलाई देखाउनु अनि भनिसक्यो त अघि। ल अब म खान्छु ल पहिला चाहिँ के। ल यो चाहिँ मैले खिर अब खान लागि ह्याप्पी साउन 15 खाएँ त।
मैले पनि देखाउनु पर्छ।
मिठो रहेछ।
अहिले पनि देखाउनु पर्छ।
तिमीलाई मिठो लाग्यो? मिठो खाऊ ल मान्छेलाई मिठो लाग्यो।
त्यही भएर।
सेपारो के भनेको तिमीले? सेवारो भनेको सेवारो गर्नुपर्छ हो? किन बाबा? किन सेवारो गर्नुपर्छ? ज्ञानी मान्छेले सेवारो गर्छ नि त है। पानी नखाउनु धेरै, चाहिँ पानी खानुपर्ने। म जहिले एक ग्लास हाल्नु पानी खायो जेमा पनि। अहिले साथीहरू, मैले चाहिँ नानीहरूलाई स्कुल पनि पठाइसकेको छु, नानीलाई स्कुल पठाइसकेको छु अनि खानाहरू पनि पठाइदिएँ नानीहरूलाई। अब हामी पनि खाना खाने। खाना खान आँटेको छु। अब खाना खान लागि आइसकेको छु। अब म चाहिँ खाना खान्छु। मम्मी पनि खाना भेटेन, म चाहिँ खाना खाएँ त। छु होइन, मेरो चाहिँ भाइ चाहिँ मलाई कस्तो बेस्ट भयो किनेमा र एउटाको तरकारी जस्तो लट्टे साग भयो। ल लट्टे साग पनि मिठो लाग्छ हौ, मिठो थुप्रो साग खान्छ है। पकाएको खोर्सानी पनि मिठो लाग्छ मलाई। म चाहिँ खाजा पकाएर भर्खर आएँ, नानीलाई खाजा पकाएर। अब चाहिँ काम गर्छु। घन्टे भनेर म चाहिँ यहाँ अघिको पिठो पिठो चामल, ए चामललाई अब तारेर राखेको छु। यसरी एकछिन तारेर राख्छु अनि यसलाई एकछिनमा चाहिँ म यसलाई कुट्छु है। एकछिन तार्नु पर्यो मजाले। चार पाँचचोटि त लुगै फेर्नुपर्छ हौ गर्मीले। लुगा कति धुनु लुगा, म त बिहोसै हुन रहेछ। फेलाएर बस्दा नि हुँदैन। यो चामल कुट्नु पनि फेरि त्यहाँदेखि चाहिँ म पसल जानु पऱ्यो, पसलमा सुजीहरू लिनु जानु पऱ्यो क्या। तर यति गर्मी क्या, बाफ्रे बाफ। हुनु न हो, अहिले के गर्नु भएको? आमा जस्ता ठुली पनि यस्तो आमा निनिस निधारमा छ हो, निधारमा छ हो। यति धेरै पसिना आउँछ हेर्नु अनुहारमा, म त मर्ने रहेछ गर्मीले। के साह्रो गर्मी भएको तपाईँलाई हुँदैन जित्दैन न? मलाई उयो छ नि, सुजी छ दिनु त। के भएको नि म तपाईँहरूको ए जस्तो गीत नबजाउनु न। उयो के अरे क्या, अब तपाईँ फोन आएको नि, म त मेरो अतालिँदै हेर्छु। ए हुन्छ नि। कतिखेर आएको त्यस्तो नान तपाईँ चाहिँ? के चटपटे खाना आएको? फेन्टा खाना आएको?
70 20।
घमौरो घमौरो चाहिँ के गरेर फाल्नु होला? चटपटे खाएँ गाइस, म त अब म मोटाएर मर्ने रहेछु। अघि भर्खर मोमो चाउमिन सेवाली खाएर आइहाल्यो, चटपटे फेरि खाइदिन्छु। चटपटे खाँदैछु भने उनीहरू लडाएको चटपटे चाहिँ यहाँ भुइँमा छ नि त, देख्दिनँ क्या।
त्यो ल्याउने कि नल्याउने हेर, यहाँ नानाले सोध्दैछ। कसरी बोरा त्यो चाहिँ भन त लु। कसरी बोरा हो?
अस्ति चाहिँ मिठो थिएन, आज चाहिँ मिठो छ। ए मिठो भयो, अस्ति चाहिँ मिठो थिएन झन् के के?
अलि दुधले पुगेको यहाँ।
मम्मी, आज कति कति हो?
15 गते।
के पकाउनु लाग्नु आज चाहिँ? आज के पकाउनु लाग्नु?
ए सेलरोटी। हजुर, आऊ माथि आऊ।
वा, सेलरोटी पकाउनु लागेको? कुन कुन कलरको सेलरोटी?
चाबी छैन नानी, मोबाइल चाबी लानुभयो।
कुन कलरको सेलरोटी?
कस्तो कुनको लागि भन्छौ?
सेतो पनि हुन्छ नि त, काँचो सेतो अनि पाकेको कालो।
चाबी मोबाइल लानु भइसक्यो।
गाई चाहिँ हाम्रो घरमा खिर पाक्दैछ। ए, खिर बिहान पाकेको थियो अनि अहिले चाहिँ सेलरोटी।
म त मर्नेछु गर्मीले, किन भिजाइ जस्तै भयो। पिठो चाहिँ कुटिसकेको छु। अब यसलाई म चिनी पखालेर हाल्छु अनि रेडी गर्छु। म चाहिँ यो चिनी पखालेर हाल्दैछु तातो पानीमा। कस्तो तातो भयो, हातै पोल्यो झन्डै। म मजाले मोल्छु। यसरी मजाले मोल्नुपर्छ पिठो चाहिँ। रोटी चाहिँ कस्तो त नलाउनु भइरहेको थियो, बर्बाद हुन्छ फेरि मेरो।
झरिसकेछ। गर्मी हो, बल्ल अब पानी पर्न आँटेको छ पछाडि चाहिँ। अब यस्तो हेर्नु त, पानी पर्न लागेको, चिसो चिसो हावा चल्दैछ। पानी पऱ्यो भने चाहिँ मेरो भित्र खानेकुरा पऱ्यो। डढ्यो क्या हो, गर्मी थाल्यो त हौ। ला, झन्डै गएछ खाना, मैले खाना यता झन्डै बिग्रिरहेको छ। पानी परिदिए पनि हुन्थ्यो म त धक्कै लागिसक्यो, कति साह्रो गर्मी हो भनेर। के भएको भनेर। रोटी पकाउँदैछु होइन, अनि सेलरोटी चाहिँ कति ढिलो पाकेको, ग्यासमा पकाएर होला ढिलो जस्तो लागिरहेछ। अनि यति पाक्दैछ, अझै छ पकाउनु बाँकी।
मम्मी, के गर्नुभएको?
हजुर। के गर्छ म, के गर्छु भान्जी, के गर्छ?
वा, त सेलरोटी पकाउनु भएको रहेछ मम्मी चाहिँ गाइस। मलाई चाहिँ थाहा नै थिएन असार 15 भनेर आज।
असार 15?
ए, साउन 15 भनेर थाहा थिएन गाइस।
म यहाँ सेलरोटी खान्छु यहाँ।
हेरे कस्तै हाल्नु हेरौँ न पनि।
म दाजुले बोलेको हातले गर्मीले मरिन्छ भनेर पानी पऱ्यो।
गाइस, वा, खतरा से भयो।
अनि हुँदैन मेरो पानी हालेको।
यहाँ हेर्नु कत्रो राम्रो से भएको छ गाइस। तर केही शब्दमा बोल्नुहुन्छ, मतलब केही शब्द बोल्नु चाहनुहुन्छ?
आज आज के अरे साउन 15 भन्दा असार 15 भन्नु के गर्नु, अघि खिर खाएको थाहा छैन साउन 15मा।
बिर्सेँ गाइस।
म त दही चिउरा खाँदै थियो, अस्ति दही चिउरा खाएको, आज चाहिँ खिर खाएको होइन।
अनि टिफिनमा नि आएर दही त।
टिफिनमा? अनि टिफिनमा दही खाएको?
टिफिनमा, बिहान टिफिनमा।
भात पनि खाएको थिएन।
खाएको थुक्पा खान्छ तैँले।
अनि त्यसलाई पनि टिफिन भन्छ, अनि बिहान त भात खानु पर्छ। म त के बिहान खानै खाएन भनेर क्या।
टिफिन भन्छ त म त।
त्यहाँ भुँडीमा त खिचेको कि माथि खिचेको?
खिचिरहेको छु तपाईँको फेस।
अलिअलि छ बाँकी।
गाइस, अझै छ बाँकी।
त्यही छ।
एक करोड भइसक्यो गाइस, एक करोड। सबैको सेप मिलिरहेको छ, कोही काला छ, कोही गोरा छ। काला मान्छेहरू रुँदैछ होला गोरा मान्छेसँग बसेर।
कोही चाहिँ भारततिर गइरहेको छ, कोही चाइनातिर गएको छ, त्यही भएर माथि जाने गोरा छन्, तल जाने काला छन्।
अनि यो चाहिँ गोरो कालो हेर्नु गाइस।
यो चाहिँ अब कता जान्छ एकछिन आउँछ। बिर्सिहाल्छु।
सायद त्यो पनि गोरोमै जान्छ होला, गोरो गोरो छ।
बिग्रिरहेको
लास्टमा कालो हुनु बेला हुँदैन नि। भाँडा दुख्छ जस्तो लाग्यो गाइस।
भयो।
मम्मी त गरेको के हो?
पानी के हो?
पानी किन पकाउनु भएको?
पानी खाने। होइन, मिक्स छ त्यो। ईश्वरको त ऊ रोटी नै खाँदैन त्यसले। यो चाहिँ मेरो, मैले अब म कति धेरै मोटाउँछु होला, यत्रो धेरै धेरै खान्छु। सुत्न लागि आइसकेको छु। अब चाहिँ सुत्नु पऱ्यो। अनि नाटकहरू मेरो नानीहरूको त्यति साह्रो।
यहाँ मेरो छोरीहरू सुत्ने तरिका छैन त्यहाँनिर। अब म पनि सुत्छु। Good night, bye, good night. र मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। Bye, good night.